नमस्कार। मैले देखेको नेपाल, मैले देखेको नेपालमा आज 19औं भागमा उपस्थित भएको छु। 18 भागसम्म मैले 7 सालको सेरोफेरो र त्यसपछि 8 साल, 9 साल, 10 साल, 11, 12, 13, 14 गर्दै 15 सालमा पुगेको छु र 15 सालमा आम निर्वाचन पनि लगभग हुन लागेको छ, भएको छ र सबै राजनीतिक दलका पार्टीहरू चुनावमा गाभिएका छन्। अब चुनाव सम्पन्न हुन्छ र चुनाव सम्पन्न भएपछि नयाँ सरकार आउँछ र यहाँ के एउटा फाइदा भएको छ भने प्रजातन्त्रको नाउँमा संविधान बिनाको चुनाव सम्भव थिएन र 15 सालमा संविधान पनि आयो र चुनाव पनि घोषणा भयो। यो राजा महेन्द्रको ठुलो then हो प्रजातन्त्र स्थापनामा भन्ने कुराको सबै राजनीतिक दलहरूले एउटा सम्मानपूर्वक राजाको कदमलाई स्वागत गरे र राजाले पनि निश्चित रूपमा यो संविधान सभा नभइकन संविधान बनोस् र चुनाव पनि होस् भन्ने उहाँको मनसाय पुरा भयो। र यो बिचमा राजा चाहिँ नि यता पूर्वतर्फ लाग्नु भएको कुरा नि मैले बताएको थिएँ। पूर्वतर्फ लाग्दै जाँदा उहाँले भक्तपुर आउनुभयो। भक्तपुरमा मैले बताइसकेको छु, एउटा ल्यान्ड रोभरमा आउनुभएको थियो। ल्यान्ड रोभरको फ्रन्ट सिटमा बस्नुभएको थियो र त्यहाँको मेजिस्ट्रेट मकरबहादुर बान्तबा त्यही मोटरकै पछाडि झुन्डिएर सहरमा हिँडेको पनि मैले देखेको छु। मेजिस्ट्रेटले राजाको मोटरको पछाडि झुन्डिएको, मतलब जो प्याडल छ, उक्लिने प्याडल, त्यो उक्लिने प्याडलमा खुट्टा राखेर कन्डक्टर झुन्डिएको जस्तो झुन्डिएको, त्यो पनि मेजिस्ट्रेट। र त्योभन्दा अगाडि पनि मोटरसाइकल थियो, बाटोलाई सफा बाटो खोल्ने, र पछाडि पनि अरू प्रहरीहरूका गाडी थिए। त प्रहरीहरूको गाडीमा त्यतिखेर आइजिपीले मतलब के भने स्कटिङ गर्थे र राजा चाहिँ त्यहाँबाट धुलीखेल हुँदै धुलीखेल गएर बास बस्नुभयो र धुलीखेलमा उहाँको लागि क्याम्प बनाइएको थियो। क्याम्प भनेको यो आर्मीले घेरा दिएको पालहरू, क्याम्प त्यही हो। उहाँ त्यहीमा सुत्नुहुन्थ्यो, क्याम्प कटमा सुत्नुहुन्थ्यो र बिहान त्यहाँ स्थानीयहरूलाई भेट्नुहुन्थ्यो र भोलिपल्ट अब त्यहाँभन्दा उता गाडी जाँदैन थियो, गाडी त्यहीँबाट फर्काउनु भयो भन्ने कुरा सुनियो। त्यो चाहिँ नि मैले देखेको होइन, सुनेको मात्रै हुँ, तर गाडी चाहिँ नि मैले ल्यान्ड रोभर भक्तपुरमा देखेकै हो। र त्यसपछि उहाँ पैदल घोडामा, राजा महेन्द्र घोडामा सवारी भयो र राजा महेन्द्र चाहिँ घोडामा सवारी हुँदा धुलीखेल, पाँचखाल हुँदै यो भगवान उसको के अरे माता यो को दर्शन भयो, के अरे कस्तो नाम ठ्याक्कै मैले अहिले बिर्सेँ, पलाञ्चोक भगवती, पलाञ्चोक भगवतीको पनि दर्शन भयो र त्यहाँबाट कोशी पारी हुँदै उहाँ 1 नम्बर पार गर्नुभयो। त्यसै गरिकन 2 नम्बर जानुभयो, 2 नम्बर रामेछाप मन्थली, अनि त्यसो हुँदै हुँदै 3 नम्बर ओखलढुङ्गा, अनि त्यसपछि ओखलढुङ्गाबाट भोजपुर र भोजपुरबाट धरान निस्केर फेरि धरानबाट गाडी चढेर काठमाडौँ। त धरानबाट काठमाडौँ त होइन, धरानबाट गाडी चढेर विराटनगर, विराटनगरबाट प्लेनबाट फेरि काठमाडौँ। त्यसरी चाहिँ मतलब के भने उहाँले देश दौडा गर्न थाल्नुभयो। देश दौडा गर्नुको अर्थ के थियो भने देशको परिस्थिति के छ, जिम्मेवार मुखियाको काम के छ र त्यहाँ चाहिँ नि मतलब कि किसानहरूले कतिको न्याय पाएका छन् र व्यापारीहरूले कति ठगिराखेका छन् र प्रत्यक्ष मतलब के भने उहाँले सर्वेक्षण गर्नु मौका पाउनुभयो र सर्वेक्षण गर्नुभयो। त्यहाँ कैयौँ चाहिँ मतलब के भने उजुरीहरू पर्यो यो शोषक जाली फटाको नाउँबाट। त्यो शोषक जाली फटा भन्ने मतलब जब राजा घुमे तब उनले थाहा पाए कि देशभित्र शोषक र जाली फटा पनि हुँदो रहेछ। जनतालाई चाहिँ वास्तवमा राज्यले होइन, राज्य व्यवस्थासँग नजिक भएका जिम्मेवार मुखिया र ठालुहरूले शोषण गर्दो रहेछ भन्ने कुरा राजालाई प्रत्यक्ष थाहा भइसकेपछि त्यसको फेरि अर्को व्यवस्था गर्ने उहाँले निर्णय गर्नुभएको छ। त्यो म पछि अर्को मतलब एपिसोडमा बताउँला। त अहिले मैले के भने राजाले 15 साल 14-15 सालमा देश दौडाको कार्य गर्नु त्यो अति नै मतलब के भने सुन्दर राम्रो। र उहाँले देश दौडा गर्दा यो खाकीको लुगा र खाकीको ऊनको लुगा र माथि पनि पहिरन आर्मीकै र अनि राजाले चाहिँ को चिन्ह अलि टाढैबाट राजा चिन्न सक्ने किसिमको उहाँको वेशभूषा थियो, ताकि कालो चस्मा लगाउने उहाँको र सबैले राजालाई चिन्थे पनि। र केटाकेटीहरूले पनि राजा आएको मन पराउँथे। स्कुलहरूमा राजा गएर स्कुलमा मतलब के भन्नु पुस्तक किताबहरू कलमहरू वितरण गर्ने काम पनि जिल्ला जिल्लामा सम्पन्न हुँदै गएको थियो। यसबाट राजा प्रिय हुँदै गए जनताको नजरबाट अथवा बालबालिकाको तर्फबाट, युवा युवतीको तर्फबाट। र मैले पनि त्यतिखेरै प्रथम पटक मैले राजा महेन्द्रको दर्शन पाएको हुँ भक्तपुरमा, जबकि उनी पूर्व क्षेत्रको भ्रमणमा निस्केका थिए। त त्यसरी भ्रमण गर्दा उहाँले धेरै मान्छेलाई गोद दिनुभएको छ, धेरै मान्छेलाई आश्वासन दिनुभएको छ, धेरै मान्छेलाई पढाइदिनु भएको छ। जस्तो एउटा उदाहरणको लागि ओखलढुङ्गामा पुग्दा राजाले चाहिँ नि यो वर्तमानको चाहिँ नि पूर्व कमान्डर इन चिफ कटुवालजीलाई मतलब के भने एउटा बच्चा अवस्थामा उहाँले भेट्नुभयो। उहाँ आर्टिस्ट हुनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो र उहाँको आर्ट राजाको चाहिँ तस्बिर खिचेर अथवा तस्बिर कोरेर राजाका उहाँले पठाउनु भयो। र बेलुका साँझ क्याम्प फायर भनेको आगो तापेर बस्ने क्याम्पमा उहाँ कटुवालजीलाई बोलाएर गीत पनि राजाले सुन्नुभयो। त्यसपछि राजाले ती कटुवालजीलाई काठमाडौँ ल्याएर त्रिभुवन आदर्श विद्यालयमा, आवासीय विद्यालयमा भर्ना गरेर पढाउनु भयो र पछि उहाँले धेरै शिक्षा हासिल गरेर अहिले विद्वान हुनुहुन्छ उहाँ र उहाँ कमान्डर इन चिफसम्म हुनुभयो। त्यो यसरी गाउँमा एउटा बाख्रा गोठालो अथवा गाई गोठालो भएका केटाकेटीलाई पनि उहाँले समेट्ने उहाँको चलन थियो। र त्यो उदाहरणको लागि मैले एकजनाको नाउँ भनेको, त्यस्ता मान्छे धेरै छन्। उहाँलाई उहाँ घुम्न जाँदा पनि मान्छेलाई समात्दै ल्याउनुहुन्थ्यो। जस्तो भारतमा जानुभयो, भारतमा चाहिँ लेन्सिङ बाङदेललाई भेट्नु उहाँले। लेन्सिङ बाङदेल एउटा इतिहास संस्कृतिको खोजी गर्ने आर्टिस्ट हुनुहुन्थ्यो, ठुलो आर्टिस्ट। त उहाँलाई नेपाल बस्न उहाँले निम्तो गर्नुभयो र आएर बाङदेल अन्तिमसम्म पनि नेपालमा बस्नुभयो र नेपालमा धेरै मूर्तिहरूको मतलब के भने रिसर्च गर्नुभयो। धेरै मूर्तिहरू उहाँले खिचेका मूर्तिहरू विदेशको चाहिँ नि म्युजियममा गएको र त्यो पत्ता लागेर पछि अहिले त्यही उहाँकै किताबको आधारमा धेरै मूर्तिहरू फर्किँदै पनि छन् र फर्कन्छन्। धेरै चाहिँ नेपालले चाहिँ नि दाबी गरेको छ अमेरिकाको, युरोपको अथवा लन्डनको लाइब्रेरीमा, जर्मनको लाइब्रेरीमा हाम्रा नेपालका कलाकृतिहरू, पुराना कृतिहरू बेचिएको, चोरिएको र त्यहाँ गएर बसेको। त्यसलाई चाहिँ मतलब के भने खोज्न सजिलो पारिदिने काम लेन्सिङ बाङदेलले गर्नुभयो, जो राजा महेन्द्रले लेन्सिङ बाङदेललाई मतलब ट्याप गरेर ल्याउनु भयो। त्यस्तै अब बम्बईमा जाँदा उहाँले मतलब के भने कति साथीहरू, नेपाली साथीहरूलाई सुमन कुमारजीलाई नि बम्बईबाट लिएर आएको हो र सुमन कुमारजी अहिले आएर काठमाडौँमा बस्नु भएको छ। उहाँ वृद्ध भइसक्नु, मभन्दा अझ जेठो हुनुहुन्छ उहाँ, तर उहाँका सबै सन्तानहरू अहिले राम्रो पोस्टमा छन्, आर्मी पुलिसमा गएर चाहिँ नि राम्रो पोस्टमा काम गर्नुभएको छ र उहाँले नेपाली सङ्गीतमा धेरै ठुलो काम गर्नुभयो। त्यस्तै यस्तै घुम्ने क्रममा राजाले अमर गुरुङलाई भेट्नुभयो दार्जिलिङमा। अमर गुरुङलाई पनि इन्भाइट गर्नुभयो, ल नेपालको चाहिँ नि कला संस्कृतिमा योगदान दिनुपर्छ अमरजी, तपाईँ बस्नुहोस् नेपालमै भनेर यसरी अमर गुरुङलाई नि नेपाल ल्याएर राख्नुभयो। यसरी मतलब के भने ठाउँ ठाउँमा फिजिएर छुट फुट भएर बसेका नेपालीहरूलाई उहाँले यसरी ल्याउने क्रम जारी राख्नुभयो। त्यसमा भेषबहादुर थापा पनि पर्नुहुन्छ। भेषबहादुर थापा अमेरिकामा इकोनोमिक्समा पढ्न जानुभएको, उहाँले इकोनोमिक्समै शोध गर्दै हुनुहुन्थ्यो। त्यो समयमा राजाले भेटिसकेपछि उहाँलाई पनि काठमाडौँ डाकेर एकैचोटि एउटा सचिवको पद जिम्मेवारी दिनुभयो। आज पनि भेषबहादुर थापा बानेश्वरमा बस्नुहुन्छ र उहाँले निश्चित रूपमा महाराज की जय भन्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब यस्तो किसिमको धेरै ठाउँबाट राजाले मान्छेलाई समात्दै ल्याउँदै नेपालमा काम गर्दै एकीकृत गर्दै, किनभने प्रतिभा भने कहाँ हुन्छ कहाँ हुन्छ हेर्नुहोस्। यदि चाहिँ त्यो कटुवालजीलाई नल्याएको भए सायद एउटा ओखलढुङ्गामा मास्टर बन्नुहुन्थ्यो होला पढेर, कमान्डर इन चिफ बन्न त गाह्रो थियो होला। तर त्यस्तै गरिकन अमर गुरुङ अहिले तपाईँको हाम्रो राष्ट्रिय गानको सङ्गीतकार हुनुहुन्छ र उहाँ पनि एउटा के अरे उसमा चाहिँ नि के अरे आफ्नो स्थानमा उच्च स्तरमा हुनुहुन्छ। त्यसैले र उहाँले यसरी कला संस्कृति र प्रशासनमा बसेका मान्छेलाई एक एक गरी टिप्दै ल्याएर नेपाल बनाउनमा जुटाउनु भयो। त्यसका लागि पनि राजा महेन्द्रलाई धन्यवाद छ। राजा महेन्द्रले यसरी धेरै कार्यहरू गर्नुभयो र यो चाहिँ के परिणाम हो भने उहाँले जनतासँग भिज्न खोजेको, जनताको घर दैलोमा घुमेको र अब यस्ता नदेखिएका धेरै कुराहरू छन्, नसुनिएका कुराहरू र राजा महेन्द्रलाई मात्र थाहा भएका कुराहरू पनि छन् जो हामीले बताउन सक्दैनौँ। तर मनसा वाचा कर्मणा उहाँको हर क्षण, हर पल, हर घडी राष्ट्र कसरी बचाउने, राष्ट्रमा विविधताको विकास कसरी गर्ने, एउटा मात्रै मतलब विकास गर्न राजनीति विकासले राज्य सञ्चालन हुन सक्दैन, राज्यमाथि समृद्ध हुन सक्दैन भनेर राजनीतिक कुस्ती गर्ने मान्छे त काठमाडौँभरि भए, काङ्ग्रेस, नेपाली काङ्ग्रेस भए, राष्ट्रिय काङ्ग्रेस भए, अनेक किसिमको प्रजा परिषद भए, नेपाल कम्युनिस्ट पार्टी भए, प्रजातान्त्रिक संयुक्त प्रजातन्त्र पार्टी भए, विभिन्न पार्टीहरू, राष्ट्रिय काङ्ग्रेस, त यो यसले त भाँड भैलो मात्रै गर्नेछ। मान्छे वास्तवमा हाम्रो विविध विकासको लागि त यहाँ कलाकार पनि चाहिन्थ्यो, यहाँ सङ्गीतकार पनि चाहिन्थ्यो, यहाँ प्रशासन पनि चाहिन्थ्यो, यहाँ मतलब के भने अब रेडियो नेपाल 8 सालमा मात्रै खुलेको हो, ताराणी प्रसाद कोइरालाले सुरु गर्नुभएको। त त्यो रेडियो नेपालमा सर्वप्रथम यो रेडियो नेपाल हो भनेर भन्नेमा श्यामदास वैष्णवजी अहिले हुनुहुन्न हाम्रो सामु, उहाँ पनि एउटा ठुलो साहित्यकार हो श्यामदास वैष्णवजी, जसले नेपालको रेडियो खुलेको दिनमा यो रेडियो नेपाल हो भनेर रेडियो नेपालको बोली श्यामदास वैष्णवको आवाजबाट आएको हो। त यस्तो किसिमको मतलब के भने पुराना कुराहरू सुन्दा तपाईँहरूलाई निश्चित रूपमा राम्रो लाग्छ होला। र 8 सालमा एउटा एफएम सानो 500 वाटको एफएमबाट सुरु भएको रेडियो नेपाल आज विश्वभरि नै रेडियो नेपालले आफ्नो आवाजलाई सुनाउन सक्छ। र अहिले ट्रान्समिसन पनि धेरै ठाउँमा छ, जस्तो दिपायलमा ट्रान्समिसन छ, त्यसै धरानमा छ रेडियो नेपालको ट्रान्समिसनहरू र पोखरामा। र यसरी चाहिँ भएपछि नेपालभरि त सहज तरिकाले सुलभ तरिकाले रेडियो नेपाल सुन्न सकिन्छ। त त्यति मात्र होइन, यो उसम्म पनि यो साउथ सम्म पनि मतलब के भने सुन्न सकिन्छ, नर्थमा हिमालको छेउछाउमा नि सुन्न सकिन्छ। त त्यसैले रेडियो नेपालले आफ्नो विकास गर्यो। त्यो विकास गर्नमा पनि अब त्यहाँ जुटाइएको जुटेका मान्छेहरूको ठुलो हात छ, जस्तो धर्मराज थापा, जसलाई जनकेशरी कवि, कवि केशरी जनक कवि केशरी पनि राजाले उपाधि दिनुभयो र उहाँ जनार्दन धर्मराज थापाले चलाएको बाल कार्यक्रममा मैले पनि भाग लिने मौका पाएको थिएँ। त्यसरी पनि मैले उहाँलाई सम्झेँ। यस्ता प्रतिभाहरूलाई राजा महेन्द्रले खोजी खोजी चाहिँ नि ल्याएर काठमाडौँमा केन्द्रित गराउनुहुन्थ्यो। आजलाई यति नै, पछि फेरि अर्को विषयमा बोल्नु। हस्, धन्यवाद।